likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामीमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका मालती खरेल। सानैदेखि लोक सङ्गीतलाई मन पराउने, गाउँघरका चाडपर्व र मेलामा भजन सुन्न जाने, नाच्नभन्दा गाउन मन पराउने उनी आज सफल गायिका बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छिन्।
नमस्कार, लाइकनेपाल.कम हेरेर बस्नुहुने सम्पूर्णलाई म लोक तथा दोहोरी गायिका मालती खरेलको तर्फबाट म पहिलोचोटि लाइकनेपाल.कममा आएर आफ्नो बाल्यकालदेखिको सम्पूर्ण आफूमा लागेको कुराहरू, मनमा भएको कुराहरू हजुरसामु पोख्न पाउँदा धेरै खुसी लागेको छ। हजुरहरूले यहाँसम्म बोलाइदिएर मेरो दुई चार शब्द राख्न दिनुभएकोमा लाइकनेपाल.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म लोक तथा दोहोरी गायिका बनेर चिनिन चाहन्छु। म कपिलवस्तु जिल्ला वार्ड नम्बर 6 नन्दनगरमा 2046 साल वैशाख 14 गते जन्मिएको। मेरो बुवा बालकृष्ण खरेल, मम्मी चन्द्रकला खरेलको कोखबाट जन्मिएको। मेरो बहिनी 3जना बहिनी, एउटा दिदी हुनुहुन्छ। मेरो भाइ छ। म माइली छोरी हो, म परिवारको माइली छोरी हो। सुरुदेखि नै म लोकसङ्गीतभन्दा एकदमै रुचाउने मान्छे हो। सुरुमा सानो हुँदा म स्कुलमा प्रोग्रामहरूमा हिँड्ने गर्थेँ। सानो हुँदा मेरो मामाले स्कुलबाट प्रोग्रामको लागि लिएर हिँड्नुहुन्थ्यो। विशेष गरी गाउँघरमा दोहोरी गीतहरू हाम्रोतिर चल्थेन, तिजको गीतहरू अनि पूजा हुँदाखेरि भजनहरूमा जाने गर्थेँ म। सानो उमेरदेखि मलाई मम्मीको प्रेरणाले गर्दा अगाडि बढ्न सहयोग पुर्याएको छ। मम्मीले अगाडि सुरुमै तिमीलाई गीत गाउन मनपर्छ एकदमै भने गीत गाऊ भन्नुहुन्थ्यो। अनि सुरुमा म स्कुल पढ्दाखेरि प्रोग्राममा पञ्चप्रावि स्कुलबाट 5 कक्षा पास गरेर 10 कक्षासम्म जनता मावि पिपरामा पढेँ। त्यसपछि स्कुलको प्रोग्राममा धेरै हिँडेँ। नाच्ने गाउने, नाच्नभन्दा मलाई धेरै गाउन मन पर्थ्यो। सरहरूले नै धेरै सपोर्ट गर्नुहुन्थ्यो। गाउँमा भैलोको कार्यक्रम हुन्थ्यो, भैलो खेल्न हिँड्थेँ। अनि भैलो खेल्न हिँड्दा पनि मलाई तिमीले लिड गरेर गीत गाउन भन्नुहुन्थ्यो। अनि मैले गीत गाउने गर्थेँ। अनि फेरि तिजको केही कार्यक्रम आउँदा बित्तिकै गाउँका वल्तिर पल्तिर दिदीबहिनीहरूले, सबै दिदीबहिनीहरू, आमाहरूले सबैले मालतीलाई बोलाउनुपर्छ गीत गाउनको लागि भन्नुहुन्थ्यो। अनि मालती आऊ तिमी आएर एक दिन आएर गीत गाइदियो भन्नुहुन्थ्यो। म हुन्छ भन्दै गीत गाउन जान्थेँ। अनि गीत गाएर आउँथेँ। अनि कहिलेकाहीँ त बुवाले कराउनुहुन्थ्यो, त खालि गीत गाउन हिँड्न पर्ने जतिखेर केही पढाइमा ध्यान छैन तेरो भन्नुहुन्थ्यो। अनि मम्मीले धेरै जति बेला पनि मुखमा गीतै गुनगुनाउन मात्रै मन लाग्थ्यो। अनि मम्मीले तँलाई पढ्न त्यस्तै गरेर तेरो दिमागमा गीत जस्तै टिप्ने भएदेखि त पढेर कहाँ पुग्थिस् होला भन्नुहुन्थ्यो। तर पढ्न चाहिँ मैले ब्याचलर क्लियर गरेर बसेको छु, पढ्दैछु अझै पनि। अनि म अब गीत गाउन पर्छ भनेर सबैले भन्नुभयो। अनि त काठमाडौँ जानुपर्छ, एल्बमहरू गर्नुपर्छ भन्नुभयो। अनि हुन्छ त नि जान्छु भनेर अनि मम्मीले जा भनेर पठाउनु भयो काठमाडौँ। 2071 सालमा काठमाडौँ छिरेँ। अनि फर्स्टमा म पनि दोहोरी साजमा गीत गाउन थालेँ। अनि त्यहीँबाट एउटा म्युजिक भिडियो गर्नुपऱ्यो, एउटा एल्बम निकाल्नु पऱ्यो भन्ने सोच आयो। अनि एउटा एल्बम गर्न 71 सालमै एउटा हाँडी गाउँको जात्रा भन्ने मैले फर्स्ट एल्बम निकालेकी थिएँ। अरूको इन्टरभ्यूहरू हेर्दा, अरूको गीतहरू हेर्दा मैले नि कहिले होला यस्तो गीतहरू निकाल्ने, म पनि एउटा गीत गाउँछु, सबैलाई चिनाउँछु, यस्तै टिभीमा आउँछु भन्ने मेरो नि मानसिकता बनेको कारणले गर्दा अनि एउटा फर्स्ट एल्बम म गुनगुनाउन चाहन्छु। हे सुन जस्तो ज्यान भइसक्यो पितल, छुट्यो माया बल्ल भो कान शीतल। सुन जस्तो ज्यान भइसक्यो पितल, छुट्यो माया बल्ल भो कान शीतल। छिन छिन चुरा नाडीमा पाउजु पावैमा, अब माया लाइएन लाएर नि केही पाइएन। कैना भएको जात्रा हाँडी गाउँमा, अब माया लाइएन लाएर नि केही पाइएन।
कैना भाको जात्रा हाँडी गाउँमा, कैना भाको जात्रा हाँडी गाउँमा। फर्स्ट एल्बमको रूपमा यो आशिष म्युजिक प्रालीबाट बजारमा आएको थियो। यसले नि धेरै श्रोता दर्शकहरूलाई मालती खरेल भनेर चिनाउने काम गरेको थियो। त्यसपछि यो एल्बम निकालिसकेपछि गाउँमा धेरैले तिमी अलि अझै माथि बढ्नुपर्छ, गीत गाउँदै जानुपर्छ, एल्बमहरू निकाल्दै गर भन्दै सपोर्ट गर्न थाल्नुभयो। अनि हुन्छ भनेर फेरि अर्कोचोटि अहिलेको तिजको एल्बम निकालेकी छु। धेरै तिजको एल्बम निकाल्न यही गीतले गर्दा, यही तिजको एल्बमले गर्दा बजाइदियो डमरू भन्ने तिजको एल्बम निकालेको छु। त्यसले गर्दा धेरैलाई चिनाउने मौका पाएको छ। यसमा म पहिलोचोटि आफैले मोडल पनि गरेको छु। अब म आफ्नो गीतहरूमा बिस्तारै आफै मोडल गर्दै जाने प्रयास गर्दैछु। म धेरैजसो गीत सङ्गीतमा लागेको चाहिँ मेरो अग्रज दाजु पुरुषोत्तम नेउपाने अनि रमेश बिजी अनि रिता थापाले गर्दा मलाई काठमाडौँ आएर यहाँसम्म गीत गाउनको लागि प्रेरणा मिलेको हो। सुरुमा एनटिभीमा दिने गर्थ्यो, लाइभ दोहोरी दिने गर्थ्यो। त्यो दोहोरी म कति बेला पनि म नछुटाएर यतिखेर दिन्छ भनेर बसेर कुरेर नभए रिक्याप पनि हेरेर बस्ने गर्थेँ। अनि पुरुषोत्तम दाई अनि रिता दिदीको गीत थियो, रोइला गीतहरू गाउने गर्नुहुन्थ्यो दिदीहरूले त्यो लाइभ दोहोरीहरू, अनि त्यही सुनिरहन्थेँ मैले। अनि त्यो दाइले गाउँदाखेरि अब मैले दिदीले फर्काउने भन्दा पहिला मैले फर्काउँछु यसरी भनेर सोचेर बसिरहेको हुन्थेँ। अनि दाइले गाउँदा बित्तिकै म फर्काएर यसरी यो पनि भन्दा मिल्थ्यो होला है भनेर गाउने गर्थेँ। अनि गाउँमा हुने महोत्सवहरूमा, कपिलवस्तुमा अनि बुटोलमा, भैरवामा म अब धेरैजसो गीतहरू महोत्सवबाट गाएको यो। महोत्सवमा दोहोरी गीतहरू, लाइभ दोहोरीहरू गाउने गर्थेँ। बुटोलको महोत्सवमा गाउँदाखेरि पुरुषोत्तम दाइले भन्नुभएको थियो मलाई, मालती तिमी कहिले गीत गाउन नछोड, तिमीले राम्रो राम्रो शब्दहरू गाउँछौ भनेर भन्नुहुन्थ्यो। अनि हुन्छ दाइ म गाउँदै गाउँदै गर्छु नि भन्थेँ। अनि बुटोलमा महोत्सवमा गीत गाउँदाखेरि फर्स्ट भएँ। अनि फेरि भैरवाको महोत्सवमा भाग ल्याएँ, त्यहाँ पनि फर्स्ट भएँ। फेरि कपिलवस्तुमा हाम्रै गाउँमा हुने गर्थ्यो, त्यहाँ पनि दाइले तिमी त्यहाँ कपिलवस्तुको भएर अनि तिमी यहाँ गाउन पर्दैन भन्नुभएको थियो, गाइहाल्छु नि दाइ भने। अनि त्यहाँ पनि गाएँ, त्यहाँ फर्स्ट भएँ। अनि त्यहाँबाट झन् मलाई एकदम अगाडि गाइरहन मन लाग्यो। अनि दाइले भन्नुभयो अनि तिमी यहाँ मात्रै बसेर हुँदैन, म काठमाडौँ जानुपर्छ, एल्बमहरू निकाल्नुपर्छ भन्नुभयो। त्यसले गर्दा म अगाडि आएर यहाँ आएर एल्बमहरू निकाल्न थालेको हो। अनि अहिले मेरो एकदम चिनाउन लागेको गीत छ, चिनाइसकेको छ, हाम्रो घरतिर धेरैले चिन्नुभएको छ। काठमाडौँमा नि धेरै ठाउँमा मालती राम्रो छ भनेर रेस्पोन्सहरू आइरहेको छ। म त्यो गीत एउटा टुक्का गाएर सुनाउन चाहन्छु। हे सोल्टीज्यूले ल्याइदिएको रातो साडी लरकै, सोल्टीज्यूले ल्याइदिएको रातो साडी लरकै, बरीलाई गाउँछु नाच्छु कम्मर पनि भाँच्छु मरकै, बरीलाई गाउँछु नाच्छु कम्मर पनि भाँच्छु मरकै। हे शिवजी बजाइदेऊ डमरू डम्म डम्म डम्म, तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई, अहिलेको तिजमा गाउने हो नाच्ने हो छम्म छम्म छम्म, अहिलेको तिजमा गाउने हो नाच्ने हो छम्म छम्म छम्म, बरीलाई गाउने हो नाच्ने हो छम्म छम्म छम्म। यसले मलाई धेरै अगाडि बढाउँछ भन्ने मैले आशा राखेको छु र धेरैलाई चिनाएको पनि छ। विशेष गरी म यो गायन क्षेत्रमा लाग्नको लागि मेरो घर परिवारको सपोर्टबाट म अगाडि लागेको छु। आफूलाई बढ केही गर्न त भन्ने, अगाडि बढ केही गर न त भन्ने मान्छेको खाँचो हुँदो रहेछ। धेरैजसो मलाई आफ्नो फ्यामिलीबाट मम्मीले, बुवाले, भाइले, बहिनीले, दिदीले सबैले सपोर्ट गर्नुहुन्छ। अनि म यस्तो गीत गाउँदैछु भने नि अनि गाएर सुनाऊ, राम्रो छ, राम्रो भए राम्रो छ, नराम्रो भए नराम्रो छ भन्ने उहाँहरूको सुझावले गर्दा म अगाडि बढेको छु। धेरैजसो हुन्छ छोरीहरू गीत गाउनु हुँदैन, घरमै बस्नुपर्छ भन्ने मान्यता छ, तर हाम्रो घर परिवारमा चाहिँ अगाडि बढ्नुपर्छ, जसरी हुन्छ आफ्नो नाम चिनाउनुपर्छ। नाम धेरैले पाउँदैन नाम चिनाउने मौका, नाम चिनाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। अनि त्यही सपोर्टले गर्दा म अगाडि बढ्न लागेको छु र अझै पनि अगाडि धेरैजना देश विदेशमा चिनाउने प्रयास गर्नेछु।
यसपछि म लगत्तै 2-4 दिनपछि नै आफ्नो एल्बम फेरि बजारमा ल्याएर आएकी छु। दोल गीत भर्खर मात्रै सुटिङ भएको छ, 2-3 दिनमा बजारमा आउँदैछ। त्यो गीतमा पनि म आफै नै मोडल गरेको छु, आफै नै गाएकी छु। हिजो मात्रै भिडियो भएको छ, त्यो एक टुक्का गाएर सुनाउन चाहन्छु। हे ढाँटेकी हैन मन चञ्चल भएको, ध्यान उतै गएर हो, एकोरो माया अर्थैको छैन दोहोरै भएर हो। ढाँटेकी हैन मन चञ्चल भएको, ध्यान उतै गएर हो, एकोरो माया अर्थैको छैन दोहोरै भएर हो। ए होइ पूर्वैमा घाम लायो, हिउँदको महिना लाएको माया, ए होइ बर्खामा काम लायो, हिउँदको महिना लाएको माया, ए होइ बर्खामा काम लायो। यो गीत पनि भर्खरै मात्रै बजारमा आएको छ। यो गीतले पनि देश विदेशमा चिनाउँछ होला भन्ने मैले आशा राखेकी छु। यसमा पनि म आफै मोडल गरेकी छु र मन पराइदिनुहुन्छ दर्शक श्रोताहरूले भन्ने आशा राखेकी छु। आगामी दिनहरूमा अगाडि बढ्ने मौका पाउनेछु र अझै राम्रो राम्रो एल्बमहरू बजारमा लिएर आउनेछु हजुरको सामु। हजुर, लोक तथा दोल गायिका बनेर यहाँसम्म आउनको लागि मलाई धेरै सङ्घर्षहरू गर्नु परेको थियो। सुरुमा काठमाडौँ आउँदा मलाई काठमाडौँ बस पार्कबाट कता जाने भन्ने पनि थाहा थिएन। सुरुमा घरबाट दुईजना साथी भएर रिता दिदीले काठमाडौँ आऊ तिमी गाउनुपर्छ भनेर महोत्सवमा भेट हुँदाखेरि बोलाउनु भयो। अनि हुन्छ त नि दिदी म आउँछु भने, अनि दिदीले नम्बर दिनुभयो। अनि आउँछु भनेर घरबाट मम्मी म काठमाडौँ जान्छु न भने, अनि कहाँ जान्छस् त्यत्तिकै यत्तिकै जान गाह्रो हुन्छ, चिनेको छैन कोही छैन, कहाँ गएर बस्ने भन्नुभयो मम्मीले। अनि होइन गइसकेपछि चिन्छु, मलाई दिदीले बोलाउनु भएको छ जान्छु नि त भने। अनि हुन्छ जाम भनेर मेरो साथी थियो सँगै आउने साथी, अनि उसँग दुईटी भएर जाम हिँड्न तिमी म भएर भनेर ऊ पनि गीत गाउँथ्यो। अनि जाम न त भनेर घरबाट हिँड्यो। त्यति बेला मेरो साथमा मोबाइल पनि थिएन है। दिदीले नम्बर त दिनुभएको थियो, कापीमा मोबाइल नम्बर टिपेर राखेको थिएँ। अनि अब नाइटमा हिँडेको थियौँ हामी, पानी बर्खाको बेला थियो। अनि काठमाडौँ आउनलाई पानी परिरहेको थियो, अब कहाँ गएर बस्ने केही थाहै थिएन। अनि यत्तिकै फर्स्ट टाइम काठमाडौँ आएको थिएँ, काठमाडौँ पहिला पनि आएको थिइनँ म। अनि फर्स्ट टाइम काठमाडौँ आउन भनेर हिँडिसकेँ, घरबाट हिँड्यो। अनि कहाँ आएर फोन गर्ने, अब कसकोबाट फोन गर्ने, गाडीमा कसैलाई मोबाइल माग्न पनि डर लाग्यो है। अनि सुरुमा एउटा दाइ छेउमा बस्नुभएको थियो, अनि दाइ हजुरको मोबाइल दिनु न भनेर मागेँ। अनि बस पार्कमा आइपुग्ने बेला फोन गर है भन्नुभएको थियो दिदीले। अनि हुन्छ भनेर हिँडिसकेको थिएँ। अनि कलङ्की आउँदा फेरि अनि अब बस पार्क आउन कति छ दाइ भने, अब आइसक्यो भने। अनि दाइ हजुरको मोबाइल दिनु भनेर मोबाइल मागेँ। अनि नम्बर डायल गरेर अनि दिदीलाई फोन गरेँ, दिदी म काठमाडौँ आइसकेँ भनेर बिहानमा आइसकेको थिएँ। अनि ल तिमी बस पार्क आएर फोन गर म लिन आउँछु भन्नुभयो। अनि काठमाडौँ बस पार्कमा झर्दा बित्तिकै अब त्यो दाइ गइसक्नुभयो। अनि फेरि ल्यान्डलाइनमा आएर फोन गरेर दिदी म काठमाडौँ बस पार्कमा झरेँ भनेर फोन गरेँ। अनि दिदीले कोठा लिएर राखिदिनु भएको रहेछ, आफू बाहिर जान थाल्नुभएको रहेछ। अनि कोठा ल्याएर राखिदिनु भएको थियो। अनि साथी र म कोठा त थियो, अरू बस्ने ठाउँ केही पनि थिएन, सामानहरू किन्न पर्यो, अब खानाको लागि चामलहरू किन्न पर्यो, अनि केही पनि थिएन। घरबाट मम्मीले पैसा दिएर पठाउनु भएको थियो, 4-5 हजार कति लिएर आएको थिएँ आउन त। अनि चिनेको छैन, कताबाट कता जाने थाहा छैन। अनि एकचोटि दिदीले आफ्नो घरमा लिएर जानुभयो। अनि घरमा लिएर गइसकेपछि ल रुममा जाऊ, खाना बनाएर खाऊ, आफू बाहिर जान थाल्नुभएको थियो, खाना बनाएर खाऊ त्यही बस भन्नुभयो। अनि दिदीको घरबाट आउनलाई म रुममा आउनलाई त्यही ठाउँमा घुमिरहेको छु घुमिरहेको छु, ठाउँै भेटाउँदै भेटाएन। अनि घुमेँ घुमेँ, अब फोन गरौँ भने साथीलाई फोन पनि छैन, केही पनि छैन। अनि घुम्दा घुम्दा फेरि त्यही ठाउँमा पुगेँ। अनि फेरि यहाँबाट यता आएको नि म भनेर फेरि फर्केर गएर एक घन्टा जति घुमेँ होला। अनि घुमेर मात्रै कोठा भेटाएँ। अनि घरमा गएर चामल घरबाटै लिएर आएको थिएँ मैले। अनि ग्यास स्यास यताउता म खोजेर बनाउँदै थियो।
एकदमै दुःख सङ्घर्ष थियो। अनि फेरि अब एल्बम निकाल्न पर्यो भनेर अनि अरूको एल्बम देख्दा एकदमै खुसी लाग्थ्यो। टिभीमा हेर्दा म कहिले आउने होला यस्तो टिभीमा, अनि इन्टरभ्यू लिँदा कहिले इन्टरभ्यू दिन पाउने होला, म पनि यस्तै भनेर अरूको सुनिरहेर बस्दाखेरि म पनि यस्तै भन्छु नि भन्ने मेरो दिमागमा खेलिरहन्थ्यो। अनि कहिलेकाहीँ त आफै पछि पछि आफै गायिका बने जस्तै गरेर म यसरी इन्टरभ्यू दिन्छु नि भनेर गाउँमा इन्टरभ्यू दिए जस्तै गरेर भाइ बहिनीलाई पनि सुनाउने गर्थेँ। अनि अहिले हाँडी गाउँको जात्रा निकालिसकेपछि भन्दा पनि अहिले मेरो तिजको एल्बम बजाइदियो डमरू आइसकेपछि अनि म घरमा गएँ। अनि घरमा गएको बेला सबैजनाले मालती तिम्रो गीत सुन्यौँ, सबैजनाको मोबाइलमा राखेको अनि यी तिम्रो गीत हेरिरहेका छौँ भन्दै देखाउनुहुन्थ्यो। अनि एकदमै अहिले घरमा गएको बेलामा चाहिँ मलाई एकदमै खुसी लागेको थियो। धेरैजनाले चिन्नुभयो। अनि मेरो घरतिरको मिडियाहरूमा पनि इन्टरभ्यूको लागि बोलाउनु भयो, दुई तिन ठाउँमा इन्टरभ्यू पनि दिएँ। अनि आफै पढेको साथीहरूसँगै भेटिरहेको थियो। अनि तिमी यस्तो गीत गाएर माथि गएछौ, हामी एकदम खुसी छौँ, अझै प्रगति गर्दै जानु भन्दै भन्नुभयो। त्यही बेला एकदम खुसी लाग्यो। अनि अझै अगाडि बढ्नको लागि प्रोत्साहन हुँदो रहेछ, आफू अगाडि अझै बढ्छु, मान्छेलाई चिनाउँछु भन्ने आफूलाई आँट अलि आउँदो रहेछ। धेरैजनाले चिन्दाखेरि र धेरैजनाले तिमी अझै अगाडि बढ्नुपर्छ भनेर भन्दाखेरि अनि अब काठमाडौँ आएर गीत गाउन मात्रै धेरै सजिलो थिएन। फर्स्टमा आफू एल्बम गर्छु भनेर त सोचेँ, अनि मिडियामा जानको लागि कताबाट कहाँ जाने, कसलाई भन्ने भन्ने नै केही आइडिया नै थिएन। अनि सुरुमै गएर रेकर्ड गर्छु भनेर स्टुडियोमा जाँदाखेरि पनि नयाँ मान्छेलाई खासै लिन नखोज्दो रहेछ। अनि मिडियामा धाउँदा धाउँदा हैरान हुँदो रहेछ। अनि आज गयो भोलि आऊ भन्दै फर्काउँछ, भोलि गयो पर्सि आज टाइम मिलेन, कहिले बत्ती छैन के भन्दै फर्काउँदै गऱ्यो। अनि फर्स्ट एल्बम सञ्जय दाईलाई भेटाएँ। अनि सञ्जय दाईलाई आलाप एक रेकर्डिङ स्टुडियो थियो दाईको, अनि मेरोबाट गर न सजिलो हुन्छ भन्नुभयो। अनि त्यहाँबाट गर्दा अनि त्यो दाईले सपोर्ट गरेको भएर नि अलि सजिलो भयो। अनि अहिले तिजको एल्बम गर्दाखेरि दिपसागर दाईले मलाई धेरै सहयोग गर्नुभयो। दिपसागर दाईको आफ्नै लयमा अनि राजेन्द्र सुवेदीको शब्दमा मैले आफ्नो एल्बम गरेकी हुँ। अनि त्यो दाईले स्टुडियोसम्म जाने अनि स्टुडियोमा आफूको रेकर्डिङ गर्ने बेलामा पनि अनि टाइम नमिलेको बेला अरूलाई भनेर मिलाउने, त्यस्तै गरेर अलि अलि सजिलो भयो। अनि अब बिस्तारै बिस्तारै मान्छेहरू पनि एक दुईजना चिन्दै गए, स्टुडियोको मान्छेहरू, अनि आफूलाई भिडियो गराउने दाईहरू पनि चिन्दै गए। त्यसपछि अलि सजिलो, अलि अलि पहिलाभन्दा अलि सजिलो भएको छ। त्यस्तो अलि माथि पुगिसकेको छैन, म भर्खर मात्रै पाइला चाल्दै गरेको कलाकार हो। अनि हजुरहरूको सपोर्ट पाएँ भने अगाडि बढ्छु होला भन्ने आशा राखेकी छु। धेरैजसो म गाउँमा हुँदाखेरि सम्झिने गर्थेँ लोकगीतहरू कसरी गाउने होला, म यस्तो मिडियामा कसरी आउने होला भनेर सम्झिने अहिले आफूले नै इन्टरभ्यू दिन पाउँदा अनि दुई चारजनाले आफूलाई चिन्दाखेरि धेरै खुसी लाग्दो रहेछ। त अझै अगाडि बढ्ने प्रयास गर्नेछु। हजुर, भविष्यमा म कलाकारबाट नै म अगाडि बढ्छु। आफूले सकेसम्म, जहिलेसम्म सक्छु, जहिलेसम्म स्वरले साथ दिन्छ तहिलेसम्म म कलाकारमै अगाडि बढ्नेछु र देश विदेशमा चिनाउने मान्छेलाई पैसाभन्दा पनि नाम ठुलो हो, नाम चिनाउने र मालती भनेर सबैले चिनुन् भन्ने मेरो धारणा भएको कारण अझै चिनाउनको लागि अगाडि दुई एल्बमहरू लिएर आउनेछु। र नयाँ पिँढीहरूलाई, यस क्षेत्रमा लाग्न चाहनुहुने पिँढीहरूलाई पनि यत्तिकै पहिला सुरु म अलिकति सिकेर मात्रै बुझेर मात्रै आएको भए यति गाह्रो हुन्थेन। सिकेर बुझेर मान्छेहरू यताउता चिनेर, धेरैजना चिनेर अनि यो फिल्डमा निरन्तरता दिएर लाग्छु र यो यहीबाट नै म अगाडि बढ्छु भन्ने मानसिकता बनाएर आउँदाखेरि धेरै सजिलो हुन्छ र आफूले केही जानेर मात्रै आउनुहोला भन्न चाहन्छु। हजुर, लोकगीतमा लोक दोहोरी क्षेत्रभन्दा पनि म्युजिकमा लागेको मान्छेलाई नै देख्दाखेरि सजिलो हुन्छ, तर आर्थिक रूपमा धेरै गाह्रो हुने गर्छ। यहाँ एल्बम निकाल्छौँ, पहिलाको जस्तो छैन। पहिलाको जस्तो क्यासेटहरू बिक्थ्यो, टन्नै हुन्थ्यो। अब एउटा एल्बम चल्यो भने एउटा एल्बमले गर्दा मान्छेलाई सबैलाई चिनाउँथ्यो। क्यासेटहरू बिकेर सबले एक घन्टा बसहरूमा एक घन्टा एल्बमहरू बजाउँदै हिँड्नुहुन्थ्यो, आफ्नो घरमा एक एकवटा राख्नुहुन्थ्यो।
अनि त्यसले गर्दा आफ्नो आय स्रोत हुने गर्थ्यो। अहिले त्यो छैन। जति पनि निकाले युट्युबमा हाल्ने हो, युट्युबबाट भ्यू आउँछ, त्यही अनुसार अलिअलि पैसा आउँछ, तर त्यस्तो धेरै आउने गर्दैन। त्यही भएर धेरै गाह्रो छ। आफ्नै लगानी मात्रै धेरै लागेको हुन्छ, लगानी पनि उठ्दैन। त्यही प्रोग्रामहरू यताउताबाट आउने मात्रै हो। त्यही भएर सरकारले यो लोकदोहोरी क्षेत्रलाई अगाडि बढाउनको लागि एउटा संस्थाहरू केही स्थापना गरेर, संस्थाहरू त धेरै छ तर अझै पनि अगाडि बढाउनको लागि त्यो संस्थाहरूले भने जस्तो काम गर्छौँ त भनिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, तर भने जस्तो काम भइरहेको छैन। धेरैजसो लोकगीत आजकल विकृति आएको छ। जस्तो गीत पनि गाइदिने, जस्तो लुगा नि लगाइदिने, जस्तो गीत पनि जस्तोमा नि नाचिदिने त्यो आएको छ। त्यो चाहिँ सरकारले हेर्नु पर्थ्यो, लोकदोहोरी क्षेत्रका अग्रज दाईहरूले हेर्नु पर्थ्यो, दाई दिदीहरूले। अनि त्यो विकृति भएको गीत जस्तो शब्दहरू अनि त्यसमा भएको लुगाहरू लगाएको ड्रेसहरू यस्तो लगाएकोलाई मिडियामा नलिने, सभ्य गराउन पर्छ भन्ने त्यो उहाँहरूले भनिदिनु भएको भएदेखि र विशेष गरी त नराम्रो लुगा लगाएर, त्यो छोटो छोटो लुगा लगाएर लोकदोहोरी भने त हाम्रो गाउँको टिपिकल वेशभूषा आउन पर्ने अनि टिपिकल शब्दहरू आउन पर्थ्यो। अनि त्योबाट लोकदोहोरी क्षेत्रलाई अगाडि बढाउन राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो। अनि त्यही भएको भए राम्रो हुन्थ्यो। त्यसलाई विकृति आएको गीतहरूलाई मिडियामा लिँदै नलिने अनि युट्युबहरूमा नै नहाल्ने। अब युट्युबमा त्यस्तै आउँछ गीतहरू, त्यसैको कारणले गर्दा झन् भ्यू बढ्छ भनेर मात्रै राख्ने काम मात्रै गर्नुहुन्छ। अनि त्यही खोजी खोजी हेर्दा र त्यसैको भ्यू बढी बढ्छ। अनि ए अलिकति मात्रै छोटो लुगा लगायो भने भ्यू बढ्छ भन्ने मान्छेको मान्यता आएर अनि धेरै जसो त्यस्तो लुगाहरू लगाएको भिडियोहरू बनाउन थाल्नुभयो। गीत राम्रो हुन्छ, एकतिर भिडियो गराएको हुन्छ, त्यसलाई गीत अनुसारको भिडियो गराउनु पर्यो र राम्रो गीत सङ्गीतलाई मात्रै छानेर सुनिदिनु होला, हेरिदिनु होला। दर्शक श्रोताहरूले गर्दा नै गीतहरूलाई अगाडि लैजाने, कस्तो गीत अगाडि जान्छ, कस्तो गीत पछाडि पर्छ, राम्रो गीत पनि पछाडि परिरहेको अवस्था छ। त्यसैले गर्दा अगाडि बढाउनको लागि हजुरहरूको हातमा हुन्छ, दर्शक श्रोताले औँलाइदिनु होला भन्न चाहन्छु। लाइक नेपाल डट कमले आज म भर्खर मात्रै पाइला चाल्दै गरेको कलाकारलाई मालतीजी हजुर आइदिनु, यहाँ आएर दुई चार शब्द राखिदिनु भनेर हजुरहरूले मलाई ठाउँ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ कलाकारहरूलाई धेरै मिडियाहरूमा पनि त्यति बोलाउँदैन, अब चलेको कलाकारहरूलाई खोजी खोजी बोलाउँछ। नयाँ भनेको हामी भर्खर मात्रै पाइला चालेको कलाकारलाई खासै त्यति लिँदैन, तर तपाईँहरूले ल्याएर यहाँसम्म दुई चार शब्द राख्न दिनुभयो। मेरो बाल्यकालदेखि आजसम्मको मेरो सङ्घर्षपूर्ण यात्राहरू सम्पूर्ण राख्न दिनुभएकोमा लाइक नेपाल डट कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। लाइक नेपाल डट कम संसारभरि चिनियोस् भन्न चाहन्छु।
यो क्षेत्रमा आउँदा सिकेर बुझेर निरन्तर रूपमा लाग्छु भनेर आउनुपर्ने बताउँछिन्। भविष्यमा श्रोताहरूको माया पाएमा राम्रा राम्रा गीत गाउने विचार राख्छिन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला लाइक नेपाल .com।
Like Nepal.com, leading the Nepalese entertainment.